हामी यहाँ छौँ, यहाँबाट यहाँ जान्छौँ दुबई। तर घुम्नलाई चाहिँ दामी हो गाइज। यो युनिभर्सिटीबाट दिएको गिफ्ट हो एउटा।
वाट्सअप गाइस, सबलाई स्वागत छ एउटा नयाँ ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन, अहिले सन्चो हुन सक्छु, तर सिचुएसन चाहिँ एकदम खराब चलिरहेको छ। थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भनेर। सो हाम्रो कलेजको ओरिएन्टेसन एउटा थियो क्या, त्यसले कस्तो कमेन्ट लाग्थ्यो ओरिएन्टेसन भन्दा आउँछ नै। त्यसलाई मेरो एउटा पुरानो दोस्ती यारी थियो, त्यसलाई ओरिएन्टेसन भन्न आउँथेन, हामीले क्याब बिल्ला हान्थ्यौँ क्या। सो त्यही हो जोक पार्ट। अनि आज ओरिएन्टेसन छ, म र मेरो साथी जान लाग्छौँ, भाइ चाहिँ अर्को कामको लागि चाहिँ। सो अहिले प्रब्लम आएको छ लाइफमा, यस्तो सिचुएसन आइसकेको छ म बताउन सक्दिनँ। अहिले प्रब्लम छ, अब भनिदियो भने तपाईँहरू हाँस्नुहुन्छ, हामी कोही कोही मेरो दुश्मनहरू हाँस्न लाग्छन्। So yeah look at the view, thank you so much. यो त उसको क्या जस चल्छ यहाँ। ओके गाइज, हामी चाहिँ निस्केको, अब निस्किनै पऱ्यो भनौँ न। यो कार्ड अनि यो यहाँको 20-30 रुपियाँ लगेको। आज लास्टै टाढा छ कि त्यहाँ जानुपर्ने, अलमोस्ट 1 घन्टा ट्रेनमा जानु, हामी मेट्रोमा जानुपर्छ। सो मसँग गइरहेको छ मेरो लेफ्ट ह्यान्ड, किनकि यो मेरो सिर्फ चाक धुनु काम भएको यो चाहिँ। सो 30 रुपियाँ चाहिँ हाम्रो आउनु जान, I mean 20 रुपियाँ, 20 भन्दा पनि धेरै, 20-22 रुपियाँ जति लाग्छ होला। अनि यहाँ पैसाको एकदम कमी छ, प्रब्लम लास्ट ल्याङ छ। अब म तपाईँहरूलाई खोइ तल पर्न के हो त निकालिन्छ त जबबाट फेरि म। त्यही गाइज गाह्रो छ। अनि यस्तै मेरो भाइ पनि गइरहेको छ दाइसँग, दाइ म जान्छु प्लिज भन्दा आयो, मैले ल ल हिँड भाइ के नभन भनेर ल्याइदियो यसलाई। सो यहाँ अब हामी जान्छौँ, पहिला सुरु हामी गाडीमा जान्छौँ, गाडीमा 10-15 मिनटपछि हामी अर्को स्टेसन पुग्छौँ, स्टेसनबाट अर्को स्टेसन जान्छौँ, 4-5, त्यहाँबाट चेन्ज भएर फेरि अर्को स्टेसन स्टेट जान्छौँ। So yeah let's go guys. यस्तै छ आज अलि अलि ओभर ह्यान्डसम देख्न सक्छु, त्यसको लागि माफी चाहन्छु म, किनकि म पहिल्यै ह्यान्डसम हो। अघि मैले के अघि पाँच दिएको यसको अगाडि कस्तो थियो बास्न नतर्स न, बस आयो बस पनि त्यहीँ छ गाइज, वेट गर्नु पऱ्यो। Bus bus please wait, bus bus bus, let's go let's go. So guys हामी चाहिँ बसबाट ओर्लिसकेको छ, अनि यसलाई चाहिँ भन्छ स्टेसन। यहाँबाट हामी चढ्नुपर्छ। अब यहाँबाट ए दह्रो टाइम लाग्छ, गर्मी त अफकोर्स सधैँ यस्तै नै हो यहाँ। अनि 11 बजी 10 बजी पुग्नु भने 11 बजी सुरु भन्थ्यो, अहिले 9:40 भइसक्यो। अब यहाँबाट 1-1.5 घन्टा लाग्छ। सो हामी सायद स्टार्ट हुने हुने बेला पुग्छ होला। कार्ड टपअप 30 रुपियाँ छ यहाँ। फाइनली हाम्रो कार्डमा चाहिँ पैसा हालिसकेको छु। 38 दिरम छ, जुन चाहिँ I don't know कति हुन्छ। अब यस्तो गर्नुपर्छ, यहाँ वेट भन्छ 38। I'm fucking rich, thank you. Okay let's get the train. हामीलाई चाहिँ अब यहाँ युनियन पैसा यहाँबाट, I mean हामी यहाँ छौँ, यहाँबाट यहाँ जान्छौँ 5 स्टेसन, यहाँबाट चेन्ज भएर रेड लाइनबाट अनि लास्ट टाढा। Let's go let's go, train आयो ट्रेन आयो ट्रेन आयो, let's go. यता आइसकेको छौँ, कता आयो भने यता 5 स्टेसन यता। यहाँ चाहिँ अब यहाँबाट चाहिँ ट्रेन मेट्रो जान्न, यहाँबाट रेड लाइन जान्छ, ग्रिन लाइनबाट आएको हामी। सो रेड लाइन जान्छ यहाँबाट। त्यो जानुभन्दा पहिला हाम्रो यहाँ पहिला हाम्रो काम गरेको ठाउँमा चाहिँ एउटा काम छ क्या, त्यो खातेहरूकोमा एउटा काम छ, त्यो काम गरेर आउनु लागेको। त्यहाँ चाहिँ हाम्रो भिडियो के के भन्दा त्यो पछि त्यो लामो कहानी छ, हामीले चाहिँ चित्त नबुझेर नगरेको त्यो काम। अब हामी रेड लाइनतिर जानु लागेको। यहाँबाट चाहिँ यहाँबाट कति कति स्टेसन पर होला है, कतिवटा छ लास्ट, त्यो त कतिवटा होला लास्ट टन्नै स्टेसन छ। रेड लाइन कता त्यता हो, यता हेर्न कता रेड लाइन, रेड लाइन त यो साला गाउँमा केही थाहा छैन यार। सो कि हामी अब रेड लाइनतिर लागौँ। हामी चाहिँ गाइस कतिवटा आइसक्यो, अलमोस्ट यो सिधै
आधी एक घन्टा त भइसक्यो हामी ट्रेन गयो। दिदी हेर्नु है तपाईँको भाइ यस्तो हरामी छ नि, अघि को केटीसँग लागिरहेको थियो अघि।
अब मुला भने भाइ केटी हुन्छ, यो मुली हो नि त, अब
ए मुली भनिस् कि के भनिस् थाहा छ हामीलाई, बाउसँग बाटो बन्नु नखोज जाँठा। अनि अर्को के पो थियो यार ऱ्याप मैले बिर्सेँ। सो यस्तै छ गाइज जिन्दगी लौडा भएको। ओइ अनि 11 बजी त 10 बजी पुग्नु भनेको थियो, 11 बजी सुरु भनेको थियो, 11 बज्न अब 10 मिनट 5 मिनट बाँकी होला मेबी। अब हुन त हामी जतिखेर पुग्छौँ त्यतिखेर सुरु हुन्छ क्या, किनभने हामी भनेको हामी अरू सबको गाइज यो चाहिँ यहाँमा चाहिँ मेट्रो आउँछ, बाटो हेर्नु नि जिगज्याग जिगज्याग यहाँ है, यस्तो स्विक हुन्छ क्या। यहाँ केही खाने मनलाई किन्ने मिल्छ, तर हामीसँग पैसा छैन, किन किन्ने हामी। अनि यहाँ चाहिँ यता यता बस, होइन भने तँ त्यहाँ बस, गर्ल्स त्यहाँ बस साला। गाह्रो छ, अब वेट गरौँ 2 मिनट, 2 र 9 मिनटमा भने नि त्यो। अघि उता टाइमिङ नै हुन्छ गाइज त्यहाँ चाहिँ। हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा पुगिसक्यौँ। कति 2-3 चोटि ट्रेन स्टेसन चेन्ज गऱ्यो, गाडीमा आयो, या अलमोस्ट एक डेढ घन्टा जति लाग्यो। अब यहाँबाट फेरि थोरै आइडिया न कता हो त्यो, कुन मलमा हो, कुन बिल्डिङ हो, सर्च गरौँ, then we are good to go. यहाँको स्टेसन चाहिँ क्या दामी रहेछ क्या। हेर्नु गाइज यहाँ कस्तो खतरा लाइट हालेको होइन, अनि जस कस्तो क्या क्लिन क्या, किन भन्दा भने यहाँ त नि मुभी हल पनि नजिक छ कि क्या हो, तर दामी हो क्या जति भने यार दुबई तर घुम्नलाई चाहिँ दामी हो गाइज। अनि अरू धेरै कुरा छन्, म बिस्तारै बताउँछु। बट लुक एट this, अलिक खाली नै छ, कस्तो अमेजिङ, it's amazing, amazing spelling आउँछ त्यो तर अमेजिङको पनि। टलापुर घाम। ओ यहाँ त अलिक नयाँ सिस्टम रहेछ नि त, यहाँको चाहिँ राम्रो छ उताभन्दा त यार। आइ जा छिर्छ लामो अहिले त्यसको 7.5 काट्यो, मेरो कति काट्छ ल, मेरो पनि 7.5 काट्यो। 7.5 भनेको थाहा, 7.5 इन्टु 37 या 39 हान्नु त गाइज कति हुन्छ, अलमोस्ट 3 3 30 90 1, अलमोस्ट 250 30 40सम्म काट्यो। अब हाम्रो चाहिँ कुन डिडब्लुसी समथिङ अफिस हो, लेट्स गो त्यता पहिले जाउँ। लुक एट this, कस्तो सफा क्या, होइन नेपाल, होइन happy in this in Nepal. हामी चाहिँ फेरि यहाँ गाडीमा चढायौँ, यहाँबाट फेरि गाडीमा जानुपर्ने रहेछ। हामी आउनु त आयौँ गाइज, तर कहाँ यो A3 A2 भने उसले होइन, A3 अगाडि छ बिल्डिङ, यत्रो ठुलो छ यो।
A2 भन्यो।
अँ A2 A2 B2 त्यहाँ छ, A2 रे लामा यो के हो के हो के, A3 यहाँ छ, A2 यहीँ नजिक हुनुपर्ने हो त, यत्रो ठुलो छ, के हो के हो यार। यो भित्र सिटी जस्तो एउटा, त्यहीँभित्र गाडी चल्यो, कति धेरै पैसा खाइदियो यार त्यहीँ माथि। यहाँ के हो के हो यार, म त फर्स्ट टाइम आउनु त पागल भन्छ मान्छे त। 11 बजे सुरु हुनुभयो भने 11:30 भइसक्यो। यहाँ त स्यो नेपाली टाइम होइन होला, यहाँ सुरु भइसक्यो होला अफकोर्स। यहाँ त धेरै जसो अब 1-2 मिनट धेरै ढिला, 5 मिनट ढिला हुन्छ, त्यस्तो ढिला हुँदैन। त्यहीमाथि लामो घाम छ। हामी फाइनल्ली आफ्नो A2मा त पुग्यौँ। अब खै यहाँभित्र छिर्नलाई केही माग्छ माग्दैन, यही रहेछ लामो A2। ए यहाँ गाडीहरू हरेक ठाउँतिर गाडी, मान्छे पनि धेरै गाडी छन्, के हो के हो यो। यो अरू सबैजना यहाँ छन्, रहेछ यार, केही छैन, एकछिनमा बताउँछु। अलिअलि के के सोध्यो भयो। अनि हाम्रो क्लास चाहिँ अलिअलि यस्तो हुन्छ अरे, होइन मेरोमा यस्तो हुन्छ अहिले, तिमीलाई देख्नु पऱ्यो नि त बाउला, बाउलाई सिकाउँछ जसले तँलाई हुर्का यत्रो बनाएर जाऊ त खेला नि धुलो त्यता खेला त कपाल खेला जान्छ अहिले। यस्तै छ। Yeah okay, I gonna explain everything, अहिले एकछिनमा एक्सप्लेन गर्छु, अहिले धेरै कुरा नभनौँ। अब त्यही हो, यो पिक्चर चाहिँ अब आज के के पहिला यिनीहरूको ओरिएन्टेसनमा केएफसी दिएर रहेछ किन यो पालि पनि दिन्छ भनेर आएको कि खानलाई, साला खन्चुला। ए त्यो त आफै अलिकति नसिका बाबुलाई, चल चल बादमा आउनु। Thank you guys.
It's a little bit far from the main city.
मलाई के के अब स्पेसल इन्भाइट आएको छ मलाई, त्यही भएर जान लाग्यो।
हजुर, यस्तो झारेलाई कसले आउँछ क्या, त्यसलाई कसले स्पेसल दिन्छ?
यो सालाले पहिला पनि लगाएको थियो चोरले, अहिले पनि लगाएको थियो। ओए चोर साला, ओए चोर, नेपालको चोर। मैले कप दियो, एउटा पेन दियो, अब म केमा के खाने, चिया खानलाई पैसा छैन, अब के गर्ने यसले? ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। सर जी यार गाह्रो छ। यो साइडको बच्चाकोमा त, यो बौलाकोमा त अनि केएफसी अनि केक काटेको थियो अरे, हामीलाई त केही दिएन अरे। म त केएफसी खानलाई आएको थिएँ खासमा, सेट। म त्यही हो, गाह्रो छ गाइज, अब त्यही म केही भन्दिनँ। ओके ओके, म आउने भिडियोहरूमा एक्सप्लेन गर्छु दुबई स्टुडेन्ट भिसामा आउने। अब यदि तपाईँ आएर काम गर्न चाहनुहुन्छ भने आउँदा हुन्छ, किनभने वान डेमा एकचोटि मात्रै हुन्छ, काम पाएर काम गर्नु भने चाहिँ एकदम सजिलो हो। त्यही हो, अब काम पाएर आउँदा चाहिँ हुन्छ स्टुडेन्टमा, यदि डिग्री पनि चाहिन्छ पर्दैन नत्र। सो गाइज यत्तिकै आयौँ, बेकारमा आइरहेछ, त्यो केही काम रहन्छ, आयो त्यस्तो केही रहन्छ, नर्मल नै रहेछ। So it's not worth it. यस्तो गर्मीमा त्यहीमा त्यति टाढादेखि अलमोस्ट हाम्रो आउँदाखेरि अहिले 20
तपाईँहरूको त अफर लेटर साइन नै गरेन त।
खोइ किन अफर लेटर पनि केही साइन भएन, 20-22 दिरहम काट्छ, अब जाँदाखेरि 20-22 दिरहम काट्छ आज अलमोस्ट। ओ लामो यार, ओ तिम्रो मेरो गर्दा त नि आज त अनि कति 50-60 दिरहमको काटेछ, अलमोस्ट 2-3 हजार रुपियाँ त 2000 जति त्यहीँ गयो यार। बस कता आउने फेरि, बस स्टप यो त आउने मात्रै छ, जाने फेरि कता यहीँबाट फेरि बस कतिखेर आउँछ, यहाँबाट बस फेरि ला झ्याउ रहेछ क्या।
हप्तामा एकचोटि त्यो बिल्डिङहरू देखेँ ठुल्ठुलो नै रहेछ। तनाव छ गाइस, झन् यस्तो छ जिन्दगी भनौँ। अब के गर्ने, कहाँ खानै पऱ्यो, बाँच्नै पऱ्यो, लाउनै पऱ्यो। त्यो बस फेरि कता आउँछ अहिले हामीलाई केही आइडिया छैन। सो गाइस हामीलाई चाहिँ अब आउँदा आउँदै त्यहाँदेखि फेरि यहाँ बसमा आउनु पर्थ्यो। सो आउँदा आउँदै म्याम कलेजको नकार त्यो आउँदा आउँदै म्यामको गाडी रहेछ, म्यामको गाडीले हामीलाई यहाँ मेट्रोसम्म छोडिदिनु भयो। अहिले यहाँ खाली छ, यहाँ चाहिँ खाली नै हुन्छ भनौँ न, यहाँदेखि चाहिँ धेरै आउनु जानु हुँदैन। सो अब हामी यहाँबाट त्यही अघि रुट हो, त्यहीँ घर जान्छौँ। अब खाना खानु पर्ला, अनि हामीलाई एउटा दुइटा भिडियोहरू सुट पनि गर्नुपर्छ। सो त्यही हो, अब यहाँदेखि हामीलाई 1 घन्टा जति लाग्छ होला मेबी। सो या अब हामी सिधै फ्लाइटमा गएर भेट्नुपर्छ। हामी चाहिँ भर्खर आएकै, अब चाउचाउ बनाएर खानु आएको। सो हामी चाहिँ खान्छौँ, अब अरूले खाने नखाने हामीलाई भोक लागिरहेको।
काम छोडेपछि पनि कस्तो मेसेज गरेको
चिया हुने रहेछ एकदम सेक्सी स्टाइलमा, only in dudh. We don't use water because we are poor. So yeah, हाम्रो चिया चाहिँ यत्रो भाँडामा पाएको होइन, यत्रो सानो भाँडामा। अनि ग्लास चाहिँ हेर्नु, यत्रो यत्रो छ ग्लासहरू चाहिँ। अब कसको भागमा कति पर्छ हेर्नु है। सबको भागमा यसको भागमा यति आयो, यत्रो ग्लास यति आयो, यसकोमा यति आयो, यसकोमा आयो, यसकोमा हेर्नु। सो गाइस हामी चाहिँ आज यो युनिभर्सिटीबाट दिएको गिफ्ट हो, एउटा अर्को लिएर आएको, यो चाहिँ गएको थिएन। अब बेरोजगार छौँ हामी, अब कामसाम केही छैन, त्यो बेरोजगारी छ, काम चाहिँ गरेको छैन, अब यस दिन त गरिबी लाखा। तर ठिक छ, it's a part of journey, it's a part of life हो त, हरेक कुरा म्यानेज गरिन्छ, गरिरहेको छौँ। आ जाउँ जल्दी, ठन्ड हो रहा चिया, इसीलिए मैंने बनाया चिया, वरना क्यों बनाता। तर कति खाइसक्यो यार, थोरै थोरै थियो आज। यो चाहिँ अनि अस्ति यो हामीभन्दा अगाडि ब्याच गयो क्या, त्यो त्यतिखेर चाहिँ केक केएफसी दिएर रहेछ। अनि आज दिन चाहिँ गएको बिचरा केही पाएन।
निरमा आज भन्यो, आज भने त
के भन्नु। Okay guys enjoy.
He's your senior. You have to respect me.
ए भोसडीका मेरा सिनियर है।
चीनी नहीं है।
नहीं नहीं नहीं, चीनी भोसड़ी के चीनी है। आप बहुत गुलिया खाते हो, ये एग्जैक्ट ये बढ़िया है, ये ठीक है ना। इतना शुगर नहीं खाते इसलिए मैं नहीं डाला बहुत। मैं सब कुछ बढ़िया बनाता हूँ।
एकचोटिको 10 रुपियाँ दिइहाल्छु होइन, यसलाई त अहिले हामीले एकचोटिको 10 दिइहाल्छ होइन।
नो you are not बेरोजगार सर जी। हँसाइस बाहुन हँसाइस, हाँस्नु पर्ने फेरि अघि हाँस त, अघि हाँस्दा चाहिँ मैले सिकाइ त्यसै फाल्दा कि
अहिले हाँस्यो होइन, त्यो मेट्रोमा यो हाँस त होइन, गर्के हाँस नाक त्यो सिगान
मैले फेरि यसो यसो नागे शरीरमा पुजाएँ कि।
तिम्रो टी सर्टमा पुछ्थ्यो अहिले, तिम्रो टी सर्टमा।
विनोद यार एकदम।
ये नहीं, ये हात यसै करके हाँस त करके हाँस नाक से सिगान
और ये देखा ना,
मेट्रो में दो जन झगड़ा कर रहे थे।
नहा के जाया करो ना तुम लोग, क्लीन करके जाया करो।
इतने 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 सिगान
शीशे नहीं जा।
ले जाटो इतने इतने लामो त्यो छिटका आउँछ नि, त्यो आएको थियो इतने इतने भन्दै खाएको थियो बच्चाले।
होइन स्पिड कस्तो के लाइफ
त्यत्रै होइन कि त्यो छ्याम भएको थियो नि यसले इतना हान्थ्यो।
सिगान चाय जितना था
भोसडी का भी खा रहा है क्या, इतना इतना कसो इतना।
ये चाय जितना।
सो गाइस अहिले चाहिँ यहाँ बेलुकाको 7 बजिसक्यो, तर कस्तो उज्यालो छ हेर्नु न, बेलुका 7 बजे नै यस्तो उज्यालो छ। तर साँच्चै 7 बजिसक्यो, 7 बजिसक्यो यहाँ कस्तो उज्यालो भयो क्या। तर हामी जाने उहाँ 3जना अनि यो एउटा चोर, अनि हामी 4-5जना यता यत्तिकै चिया खानलाई निस्केको। अब के गर्नु, बेरोजगार परियो, काम साम छैन, के गर्दै बस्नु, त्यही भएर हामी निस्किनु लाग्यो। अनि यो बिल्डिङहरू यत्रो यत्रो छ यहाँ। जस यो एरिया चाहिँ नि यहाँ बस्नलाई चाहिँ एकदम एफोर्डेबल अनि जस राम्रो छ भनौँ न अरू ठाउँभन्दा चाहिँ। अब हुन त म यहीँ बसेको पाइछु नै, तर जसले पनि यो एरिया राम्रो छ भने कि बस्नलाई। सो या अब हामी चिया हाम्रो बस्न पनि राम्रो भएर पनि हो।
हाम्रो बस्ने राम्रो भयो।
हुन त अब पैसा छ भने त जहाँ पनि राम्रो ठाउँ नै हो। अब हामी अहिले जस्ट एफोर्डेबल भनौँ न। जो अभी हमारी मिठी मिठी ठन्डी ठन्डी चाय। Thank you, thank you guys, thank you guys. अब ओए बाहुन खाऊ फ्रीमा पाछस्। पहले वो उसको दे दो, वो क्या बहुत खुशी हो रहा था। हामी चाहिँ आइसक्यौँ रुममा, यहाँ खेलिरहेको छन् जिटिए हो कि 4 5 I के हो खेलिरहनु भएको त्यही हो। अब हामी एकछिनमा फेरि हामी निक्लिन्छौँ, सामानहरू किन्नु पर्छ हाम्रो चामल खावल। सो अब हामी पसलमा फेरि किन्न जान्छौँ।
पाडो ब्लग
Welcome to my dad Pado vlog भनेको ड्याड भन्न नबिर्सी कहिले औकात नबिर्सी।
बाउलाई नसिका न तेरो बाउ
सो खास मलाई चाहिँ दुबईको सबभन्दा राम्रो लागेको के हो थाहा गाइस, यहाँ एक्सिडेन्ट लाइक गाडीले एक्सिडेन्ट भएर मऱ्यो यताउता भन्ने चाहिँ लाइक रेयरली सुन्ने सुनिनँ, अब त्यस्तो रेयरली नै हुन्छ क्या।
बाबा एक दिन यसकै मौत हुन्छ क्या।
माछा त्यस्तो नराम्रो नबोल्न। सो अनि अर्को चाहिँ के भन्छ थाहा गाइस होइन, अब जस्तै यो जेब्रा क्रसिङ भयो होइन, हामी ऊ पर छौँ भने नि मान्छेले गाडीले यहीँ रोकिदिन्छ कि त्यो लाइक हाम्रो नेपालमा के हुन्छ नि, हिँडिरहेको छैन नि मान्छे गइदिन्छ नि,
अगाडि जनावर त रोक्नै परेन, अब पाडो भने भैँसीको रोक्नै पऱ्यो।
हँसाइस हँसाइस लामो हाँसिदिन्छ एकछिन रोक। सो त्यो चाहिँ मलाई लास्ट राम्रो लाग्यो कि मान्छेले यता परै रोकिदिन्छ कि यो लाइक क्रस गरोस् भनेर होइन,
कस्तो पर नि रोडै रोक्छ नि, कस्तो पर हो।
होइन टाढै रोकिदिन्छ कि लामो। आइदिनु चाहिँ के हो भने यहाँलाई के हो है इङ्ग्लिस तेरो भयो।
आम्मा आइडी नर्ने रे ओ भाइ भैँसी गराए
हँसाइस हँसाइस हाँसिदिनु गाइस, कमेन्टमा हा गरिदिनु, यो यसले कम यसले जोक हान्दा हुन्छ नि टाइम टाइम। सो त्यही हो, हामी चाहिँ अब मेरो पैसा। सो हामी चाहिँ गाइस फेरि निस्केको, यसलाई चाहिँ 50 रुपियाँ भन्छ, 50 डिराम लुकेर दिएपछि यस्तो हुन्छ। यहाँको चाहिँ कस्तो खतरा हुन्छ क्या। सो उहाँ चाहिँ यहाँको राजा अस्ति शेख सर हुनुभयो। सो गाइस हामी चाहिँ पहिला 9 केजी चामल लाग्छ, यसलाई कति पर्छ? 34सम्म होइन, 50 रुपियाँ छ, 50मा 34 यसलाई पनि गइहाल्यो। कसले के फालेर रहेछ यहाँ, तिमीलाई मिल्दैन फ्रीको होइन। यहीँ राख 10 त हामी चाहिँ पनि आफ्नो बानी सुनिहाल्ने क्या साइकलले। अनि दाल भन्दै थियो त्यसले यार, दालको भेराइटीहरू देख्दा त्यो हामीले हिजो येल्लो कलरको दाल लगिसक्यो, अब रेड र ब्ल्याक दाल चाहिएको साथी। येल्लो यहाँ चाहिँ यो भनेको क्या मेबी हुन्छ नि यो त, त्यसको दाना अलिक ठुलो थियो क्या, कालो कालो कुन येल्लो त लगिसक्यो, यसले रेड लग्यो, रेड हो यो, यो तर त्यसको दाना यो र यो लग्यो नि त नि।
यही भने हो क्या, यो र यो भने हो क्या।
अब के गर्नु अब, यति लग्नु पर्ने साथी, अब अरू त केही अरू त पैसा हुनु पऱ्यो। तैँले बोकेको अलिअलि
अँ मैले
थोरै 1-2 रुपियाँ बढी हुन्छ यार। तँ लामाले बोक भनेर किन नभयो क्या साइकल बच्चा, कस्तो पागल रहेछ।
तैँले मलाई बोक्न दिस्, म मोबाइल चलाइरहेको थिएँ, तँ आफै ल्याउने गरे।
हावा त्यत्रो भित्रसम्म वेट गरिरहेको थिएँ।
एउटा मात्रै कालो मात्रै लग्नु, म भोलि
ल ल ल जाम जाम, यो साइकल रहेछ मोटे साला।
कति भयो अब कति भयो न
34 35 38 40 42 रुपियाँ भएको बच्चा मेरो साला चोर।
अब लगेको
तेरो बाउ 5 रुपियाँ बच्छ साइकल बच्चा, पैसा बचाउन सिकेँ साला। एक दुई डिरमको पाइन्थ्यो नि त, कता यो कति डिरमको मिल्क कति स्ट्रबेरी मिल्क कति एक दुई डिरमको पाइन्थ्यो नि कहाँ यहाँ प्राइसै लेखाएन लामा, किन प्राइस नलेखाए?
त्यो चाहिँ फाल्न आँट्यो
हामीले प्राइस बिना त अनि रिक्स छ नि त साथी।
बस्दैन तिमीले
34 35 42, यतातिर 42 40 44, यतातिर यिनीहरू छ त, यिनीहरू छ त साथी। दुई डिरमको छ यो खा, यो के हो यो ग्रेप्सको खा नि त, यो
अझै त्यस्तो
गुखा त साला त्यसो यो त महँगो होला यार।
भनेपछि 7-8 दिरामा हुन्छ।
नाट नपारे बाउला। Okay let's go let's go.
8 दिरामा त बरु ठुलो जम्बो आउँछ होला होइन त।
यो त यार क्या महँगो होला, 8 डिरम छैन कि बाउला, 34 35 37 39 42। हावा ठ्याक्कै 8 डिरम कहाँ धेरै भइहाल्छ नि साइको बच्चा। लास्ट गरिबी लाग्यो गाइस, एकदम बचेर है बाहिर विदेशमा एकदम होसियार। So guys thanks God, thanks the God who makes this deal of the community. So ठ्याक्कै 48 कति आयो, 2 डिरम चाहिँ बच्यो ठ्याक्कै। सो हामीले चाहिँ दुईवटा शान्ति जुस किन्यौँ, अब एकछिन बसेर खान्छौँ अनि तपाईँहरूलाई आफ्नो मनको कुराहरू बताउँछौँ, किनकि यो परदेशी जीवनमा को छ र तपाईँहरू बाहेक एउटा तपाईँहरू हुनुहुन्छ जसलाई आफ्नो मनको कुरा भन्ने मन लाग्छ मलाई। सो गाइस गाह्रो छ, हामीले चाहिँ एउटा यो किन्यौँ, यो चाहिँ यो बौलाको हो लखा, गरिब भएलाई मैले किनिदिएको,
हो रमेश दिएको नि कति किन थाल्यो
मैले किनेको डनले। अनि यो चाहिँ दाइले खान्छ नराम्रो, तर यहाँ चाहिँ यो फेरि यो चाहिँ सस्तै सस्तै भनौँ है, जम्मा 3 कति रहेछ, 3 भने यो चाहिँ सस्तै लाग्यो मलाई नेपालभन्दा। कुनै कुराहरू यहाँ नेपालको भन्दा यहाँ सस्तो छ भने कुनै कुराहरू, तर कुनै कुराहरू चाहिँ महँगो छ कि, जस्तै भयो कि चिया भयो, चिया मलाई लास्टै महँगो लाग्छ, यहाँ 80 70 80 रुपियाँ लाग्छ यहाँ, त्यहाँ गाउँमा 30 40 10 रुपियाँ पनि पाइन्छ, त्यस्तो यहाँ पनि अरू ठाउँमा पाइन्छ त त्यस्तै हो। त्यही गाई चाहिँ अर्को कुरा चाहिँ म के भन्न चाहन्छु, यदि तपाईँहरू स्टुडेन्ट भएर दुबईमा आउनुहुन्छ भने पहिला सुरु त दुबईमा स्टुडेन्ट एज अ स्टुडेन्ट तपाईँले भने जस्तो काम हतपत पाउनु गाह्रो हुन्छ, तर यदि तपाईँको कोही मान्छेहरू छ भने चाहिँ it's easy है, तपाईँको मान्छे छ भने त। अनि प्लस यदि तपाईँले आउनुभयो काम पाउनुभयो भने चाहिँ धेरै राम्रो, तपाईँको जम्मा हप्तामा एक दिन कलेज हुन्छ, सो बाँकी दिन तपाईँले जति पनि काम गर्न पाउनुहुन्छ, तर काम चाहिँ कलेजले एनओसी दियो भने मात्रै काम पाउँछ, अनि कलेजले एनओसी दिन्छ यदि तपाईँले काम पायो भने चाहिँ, तपाईँले कामबाट अफर लेटर ल्याउनु भने चाहिँ पाउँछ। सो त्यही हो। अब हाम्रै कलेजको कुरा गर्नुहुन्छ भने हाम्रो कलेज त के हुनु लाग्यो यत्तिकै लाइक के भन्नु है, कस्तो कलेज के भन्नु त्यसलाई, के भन्नु छ है हाम्रो कलेजको बारेमा? तर आउने मन छ भने आऊ भन्नु,
हुन्छ हुन्छ क्वान्टम युनिभर्सिटी चाहिँ एकदमै राम्रो युनिभर्सिटी हो है। यदि तपाईँहरू चाहिँ पढ्न आउनुहुन्छ भने चाहिँ होइन, पढाइको साथसाथै काम गर्न चाहनुहुन्छ भने चाहिँ क्वान्टम युनिभर्सिटी चाहिँ एकदमै सपोर्टिभ छ होइन।
अनि पढ्नु भन्दा नि मेनली काममा फोकस, पढ्न सँगसँगै डिग्री र कामको लागि।
अनि यस एफोर्डेबल पनि छ यसको फी चाहिँ होइन।
प्लस एफोर्डेबल छ।
अनि प्लस यसमा चाहिँ तपाईँहरूले भनेको जस्तै रोजी रोजी यसमा चाहिँ तपाईँहरूले के कोर्स छान्न सक्नुहुन्छ होइन। एकदमै राम्रो छ। राइट पाथलाई कन्ट्याक्ट गरेर आइहाल्नु होला।
राइट पाथ भन्दा नि हामीलाई कन्ट्याक्ट गर्नु होला, किनभने राइट पाथ भन्दा हामीले राम्रोसँग बुझाउँ, तपाईँले राइट पाथमा नजानु होला। किङ आ गया, किङ। Happy birthday, king. Happy birthday. Supun थाहै थिएन मलाई त। किङ सर, किङको बर्थडे रहेछ आज।
Amazing surprise guys, we also
हँसाइ हँसाइ हालिदिन्छन्, इङ्ग्लिसमा थाहा छैन, नेपाली भन्छ क्या। King sir, king, king, happy birthday. So ल के छ म त म चाहिँ कट गर्छु guys.
धेरै।
Supun sir, king sir, happy birthday sir. म चाहिँ हात जोड्छु ल गाइस, मान्छेलाई माया छ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear King. Happy birthday to you. Sri Lankan King. ओइ लाइट बाल्नु यार। यस्तो छ, आज बर्थडे रहेछ। यस्तो चाहिँ बाहिर भ्यू चाहिँ हेर्दा ऊ चाहिँ श्रीलङ्का किङ हो क्या।
हो गया।
छु ए आज 12 बजिसक्यो हो। ए त्यही भएर सरप्राइज। ऊ फेरि दिउँसभरि सुतिरहेको थियो। आज मैले के भयो, ऊ सधैँ यहाँ यस्तो मिठो खाना पकाएर हुन्थ्यो कि होइन, आज मैले के भयो भने ऊ त सुतिरहेको रहेछ। आइरहन किन सुत्यो। सबको ऐसा डराया है। जल्दी जल्दी जल्दी। लगा ल लगा ल लगा ल लगा ल लगा। Surya Bhai MBBS. Yeah, he's the one. Ramesh also here. And also here, say hi, thank you. And here, सबैजना हामी सबै मिलेर बस्छौँ, मिलेर खान्छौँ। तर यहाँ मध्ये सबभन्दा डन चाहिँ म यो।
अरे यार हमको नहीं मिलेगा केक।
यसलाई त्यो यार खाने ल्यायो फर्स्ट टाइम खाएर। रमेश खान्न।
पता नहीं ऐसे यार।
रमेश हामीलाई यार ल हेर्न, यो लामो एक्लै खाइरहेछ।
बर्थडे बॉय को नचाओ ना।
बढिया। ओए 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 मत करो यार, किङ को मत करो, किङ डन है। के चाहिँ निकल गयो? त्यो बढिया है।
बाटो।
King show your dance. खाओ खाओ सब खाओ। केक बढ़िया है ना? अच्छा क्या? नहीं नहीं नहीं
खाओ भाई, खाओ भाई, खत्म करो।
यार, एभरेज एट मजा हो क्या, मैं दो बार खा लिया।
खाऊंगा ही खाऊंगा, मेरे को पसंद है।
सब भूल गए होंगे, वो लाया बेचारा। हमको तो पता याद तो हमको भी था, मतलब वो नहीं था ना, मैं भूल गया हमको पता था।
Happy birthday king. सो रहा था
फर टुडे अब हामीलाई थाहा थिएन बर्थडे, तर उहाँ अनेस्टली एकदम राम्रो मान्छे हुनुहुन्छ, लास्ट मनपर्छ मलाई चाहिँ, अनेस्टली हुनुहुन्छ, जिस्किनुहुन्छ। Yeah happy birthday to the king. Yeah लास्टमा हेरेर तपाईँलाई धन्यवाद।
Thank you guys, take care. अब हामी पनि सुत्छौँ, यहाँ हल्ला गर्नु मिल्दैन, सबैजना सुतिसक्यो, रातिको 1:12 बजिसक्यो नि त। So yeah, take care guys, bye bye.